छोडो, मेरो बिहे पनि फिक्स भइसक्यो। अब म त्यही भएर सबैजना आएर यसरी खानपिन गर्नुभएको रहेछ। ल्याएर मैले थाहा पाएँ यसरी राति हुँदी। बेला भनिदिनु त कुकर कर्नर के अरे?
देखिरहेको छ।
यस्तै हो हँसी मजाक।
उयो नगर जान लु नि कुरा गर्दैन।
अनि यता हाम्रो चाहिँ पाक्दैछ राँगाको मासु, आज स्पेसल।
यही हो छोप्ने।
ल म लिएर आउँछु ल। भन्दै पसिना पसिना भएर welcome back to my YouTube channel साथीहरू। बाई हेलो भन्दै हेलो। अनि मेरो दिदीको छोरो आज आएको छ बेलुका। अनि आज चाहिँ मैले दिनभरि भ्लगहरू बनाएँ साथीहरू, र मैले चाहिँ फेरि आज फेरि अर्को भ्लग स्टार्ट गरिरहेको छु। यही लुगा भनेर चाहिँ नभन्नु न साथीहरू। अनि दिदीहरू आउनुभएको छ। अनि आज चाहिँ हामी सबै फ्यामिलीहरू बसेर यसो मिठो मसिना खान लागेका छौँ। अनि दिदी चाहिँ बनाउँदै हुन्छ मासु। अनि यो पसिना हेर्नु न साथीहरू, यो पसिना किन हामी ए अनि यता हाम्रो बल्ल आन्टीले पनि हेर्दै हुनुहुन्छ, भन्दै हुन्छ यहाँदेखि। अनि यो पसिना त पुस्नु भएन नि त, किनभने सनस्क्रिन लगाएको साथीहरू, सनस्क्रिन। अनि अब म चाहिँ मार्टमा गएर लङ सुकमेल लिएर आइज भनेको छ दिदीले, लङ सुकमेल। अनि म पापड लिएर आउँछु। अनि यता चाहिँ पाक्दैछ हाम्रो स्पेसल स्पेसल।
अब यो पकाइदिनु पर्यो नि त।
अनि हाम्रो अजीको लागि चाहिँ पनिर होइन माइजू, हेलो भनिदिनु यहाँ।
पकाएको पनिर पकाइदिनु पर्यो अजीलाई। हेलो, पनिर पकाउने अब अजीको लागि राम्रो मिठो पकाउनु पर्यो, खानु पर्यो।
यस गुड।
अलिअलि रस लगाएर।
अनि हाम्रो अजी अलि
अजीको मुख त हेर्नु न कस्तो छ, राम्रै, धेरै फुलैछ, धेरै फुलैछ।
हाई भनिदिनु यहाँ, हाई भनिदिनु यसो गरेर।
है ए
हाई हो,
के ल्याउनु अरे?
लङ सुक्ने पापड
अनि
अस्ति नै
म चाहिँ आइसकेँ मार्ट साथीहरू। भन्दै यहाँ छ लङ सुकमेल। मैले चाहिँ उनले भनेको लिएर आएँ। जाउँ ल, हाम्रो चाहिँ यति आधी कुदी मासु पाकिसक्यो। आजको हाम्रो फुलकुमारी आएको छ।
मिट मसला पनि,
अब हामी चाहिँ तल गएर आगो बाल्छौँ।
मिट मसला पनि।
र अझै चाहिँ
भोलि लाने अरे सब्जी, अनि केलाइदिएको।
ए
अब बिहान केलाएर पकाउनु भ्याउँदैनन् होला, कालै स्कुल जाने होला, अनि केलाइदिए पराठीमा लगाइदियो।
पकाइँदै हुन्छ केलाएर। ल नातिनीलाई केलाउँदै हुन्छ। अब हामी आगो बाल्छौँ। भाइले पनि यस्तो काम गर्छ है यहाँनिर, आगो फुक्ने सुक्ने सबै गर्छ। यत्तिकै हुनुपर्छ। भोलिपर्सि बुढीलाई सुक्यो भने सुकाउने पाल्छ गयो भनेको त साथीहरू उठ्यो त हौ। ल हाल्न अलिअलि माथिबाट।
बोलोस् न अहिले।
अब म पापड यो पुरानो पोल्छु। साथीहरू हाम्रो मामा आउँदै हुनुहुन्छ यस्तो गर्मीमा। सँगसँगै पोल्नु कि आधी आधी?
आधी आधी।
आधी आधी सक्यो
कुन सुतिरहेको रहेछ।
कहाँ?
अब यस्तो हेर्छ आँखाहरू अनि पुर्र कुदेर। मजाले भएको छ र।
अलिक परपर लैजानु।
दिइहाल्यो।
मेरो हात यस्तो भइसक्यो तार्दा तार्दा हाँसु हाँसु। मलाई मेरो बोयफ्रेन्डले छोडो, मलाई मेरो बोयफ्रेन्डले छोडो।
ए म त ढले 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 ढले।
फिक्स भइसक्यो, मेरो बिहे पनि फिक्स भइसक्यो।
भाई यहाँ पे क्या हो रहा है?
अब म त्यही भएर सबैजना आएर यसरी खानपिन गर्नुभएको रहेछ। मैले सोचेको पनि थिइनँ, अहिले आएर मैले थाहा पाएँ यसरी राति हुँदी। के गर्नु नि, के गर्नु नि?
त्यो यहाँ हाल, यहाँ हाल त्यो।
पुलाउको लागि चामल रेडी गर्दैछौँ हामी चाहिँ अर्ग्यानिक यहाँ चुलोमा पकाउने।
यहाँ लग है डुबाइ।
अनि हाम्रो पापड चाहिँ रेडी भइसक्छ साथीहरू। अब दिदीले यो पखाल्छ।
यति भए त हुन्छ ल हौ।
पुग्छ, पखाल्दैछ दिदीले मजाले। यो चाहिँ कुन चामल अरे?
नेवारी चामल।
नेवारी? आमामा, हामी नेवार, अनि चामल पनि नेवार। राम राम राम। फाल्देऊ दी। धेरै घिउ नहाल नि, भोलि बिहान छेर्नु पर्ला, भोलि बिहान छेर्नु पर्ला। यस्तो यस्तो भोज भइरहन्छ कि कहिले कहिले?
म आएपछि, म आएपछि।
यहाँ हामीले बदाम पनि हालेर भरिसक्यो।
यो ओइ समाउनु त यो तिमीको उयो त गर्छ। यो हल्लिँदो रहेछ खतरा।
हो, यो ढुङ्गा राख्नु चिसो जान त, म पकाउँदैछु।
यो निसल त मलाई अघिदेखि रिस उठ्न थालिसकेको छ नि फेरि। एउटा काम गराउँछु कि मम्मी भनिहाल्छ, एउटा काम गराउँछु मम्मी भनिहाल्छ।
मम्मीको प्यारो छोरो हो नि त होइन? छोराहरू सबैजना आमाको प्यारो हुन्छ, जस्तै हाम्रो बाउ भन्दैन मम्मी, बाउ भन्दैन मम्मी, यो गर भने मम्मी, त्यही हो। अनि हामी छोरी मान्छे चाहिँ कसको प्यारो हुन्छ?
हामी आफ्नै प्यारो।
आफ्नै प्यारो।
अब के भन्छ, आमा बाउलाई अराउनु पनि गाह्रो,
सासु ससुरालाई गराउनु गाह्रो, बिहे गर्दा कसलाई अडाउनु।
कसलाई अराउनु कसलाई
अनि हामी झन् सिङ्गल पीडित।
बुढोलाई अराउनु भने बुढो झन् ओ
पानी हामीले चाहिँ यो पुलाउको लागि चाहिँ बदाम काजु सबै भुट्दैछौँ।
मटर चाहिँ छैन।
मटर चाहिँ साथीहरू अब हतार ततारमा पतार भयो, छैन।
यो काजु त ब्राउन हुन पाएन। यो झिक्न पनि अप्ठ्यारो, चलाउँदै गर्दै डर्नै पऱ्यो।
यो लिएर आइज भन्दा चाहिँ छिट्टै लिएर आउँदो रहेछ।
हातै दुख्ने।
म चाहिँ अब यता चामल पनि दिदीले हाल्न थालिसक्नु भइसक्यो पुलाउको लागि। र साथीहरू, हाम्रो दिदी चाहिँ यतादेखि यता सरिसक्नु भइसक्यो, किनभने बाटो मुत्नेहरूको धुवाँ त्यतै त्यतै जान्छ अरे, त्यही भएर ऊ उता गएको उता नि धुवाँ आयो।
धुवाँ त सबैतिरै छ, सजिलो चाहिँ गरेको चलाउनलाई चाहिँ। के को
म केराबारी मात्रै होइन, पुरा हाम्रो अन्सारदीको गाउँ बाहुनीतिर पनि पुरा म फेमस भइसकेँ, किनभने तुलारामको भेनाले, तुलारामको भेनाले, तुलारामको सरले पनि भ्लग बनाउँदो रहेछ है। अस्ति हामी नै डुल्न गएको थियौँ त माथि साली भेना, पुरै देखेर अझै आफूले जति सक्दो मेहनत गरेर अलिक पुरै नै हुन् भन्ने छ, तर अब हेरौँ के हुन्छ कसो हुन्छ। अनि यता गफ गर्दा गर्दै यो नभनिकन मलाई अघि यहाँ बदाम हालिसकेछ।
अहिले नुनले अलिकति चिनीले
मम्मी।
फेरि हाल्नु एकचोटि।
अब दिदीलाई नुन पनि हालो, नुन र चिनी, नुन चिनी चाहिँ हाल्नुपर्छ अरे।
अरूले बनाउँदा चाहिँ हाल्दैन, मैले बनाउँदा चाहिँ हाल्छु।
आफ्नो उयो हो साथीहरू होइन, अब कसले के हाल्ने कसले के नहाल्ने। यहाँ धुवाले डिस्टर्ब गरेर दिदी चाहिँ उँधो र बुधो यता र उता गर्दै।
हावाले गरेर चाहिँ
ल साथीहरू, हाम्रो पुलाउ पनि रेडी भइसक्यो। आजको कुक यता लडे।
झन्डै यहाँ
ल पाक्दैछ, फाइनल चलाउनु।
ल हाम्रो चाहिँ रेडी पनि भइसक्यो खाना। यतै तिनजना हुनुहुन्छ बसिरहनु भएको। यहाँ छ पुलाउ, मासु राँगाको, यहाँ छ अचार
राँगाको होइन हौ, जराएको।
जराएको। ल सबैजनालाई भाग लाउँदै हुनुहुन्छ मम्मीले। हामीले चाहिँ खाइ पनि सक्यौँ, पकाइ तुलाइ गरेर।
तर यिनीहरू त खाँदैन।
हाम्रो भेनाजु यता दिदी, अनि हजुरलाई चाहिँ यति नै भन्दै बाई बाई।
यिनीहरू चारजना छ नि, दुई माना पकाउँदा पनि उफ्रिन्छ, खाइसक्दैन यिनीहरू। पहिला खटो खान्छ।